नमस्ते दर्शन सबैजना सन्चै भइसिन्छ होला। आज अनि मेरो साथी प्रशान्त, मेरो जिग्रीको बर्थडे होइन गाइज। अब हामी बर्थडेको लागि यस्तो बाहिर निस्किँदैछौँ।
म चाहिँ ललिपप खाँदैछु है।
यो फेरि भाइ ललिपप चाहिँ यसलाई एकदमै मनपर्छ होइन। ललिपप भन्यो कि फेरि साथी चाहिँ हुक्कै हुन्छ। अनि साथी हामी कहाँ जाँदैछौँ अहिले?
अहिले चाहिँ हामी मेरो कार्ड लिन जाँदैछौँ है लेटनमा।
अनि
त्यसपछि अलिअलि घुमघाम गरेर टक्क घर आइन्छ। घरमा यसो खानासाना खाइन्छ, त्यही नै हो। लन्डनमा यस्तै त हो नि।
बर्थडे आज तेरो कस्तो लाग्दैछ?
धेरै खुसी लागिरहेको छ यार, साथीसँग मनाउन पाइरहेको छु, त्यही नै हो सबभन्दा।
यसको र तेरो र म तेरो बर्थडे हामीले थर्ड बर्थडे है यो।
कलेजपछि त सँगै मनाइरहेको छौँ।
कलेज
कस्तो परेको है साथी, कस्तो भनेको यार, सब बर्थडे मनाइयो है कलेजपछि।
सब
लन्डन आयो शुद्ध मनाइयो यार, कलेजमा मनाइयो, लन्डनमा मनाइयो।
यसको र मेरो फ्रेन्डसिप चाहिँ कलेजको फर्स्ट डेदेखि लन्डनसम्मको फ्रेन्डसिप हो होइन। हामी कलेज फर्स्ट डेदेखिको साथी होइन त, फर्स्ट डेदेखि कलेज लास्ट डेसम्म हुँदा हुँदै लन्डनको मेरो फेरि लन्डनको मेरो पहिलो साथी। लन्डन आउँदा नि यही मुला थियो मेरो साथी भनेर होइन। त्यही हो अब मेरो साथीको बर्थडे। अनि आज म यसलाई गिफ्ट नै किनिदिन्छु मुजीलाई, मोज गरोस्।
हो।
अब हामी हेरौँ अब कता कता के के गर्छौँ, तपाईँहरूलाई देखाइहाल्छु होइन। साथी तँलाई के भन्नु छ भन्न, कति वर्ष लागिस् होइन
वर्ष नभनौँ होला,
अङ्कल? यस्तै हो,
वर्षभन्दा नि 20 सक्यो, त्यही नै हो। अब
त्यही हो। अनि लन्डनमा लाइफ कस्तो हुँदैछ त? तँ आएको नि 3-4 महिना भइसक्यो।
लन्डनमा गाह्रै छ यार, अलि
के
सोचेरै सोचेरै आउनुपर्छ यार। आउँदाखेरि स्टुडेन्ट लाइफमा हाम्रो यार ब्याचलरमा चाहिँ गाह्रै छ, सक्दो मास्टर्समा आयो भने राम्रो। ब्याचलरमा चाहिँ अब पैसा त कमाउनु त कमाइन्छ, अर्को वर्ष के म 3-4 महिना भइसक्यो, अब सेभिङ 1 रुपियाँ छैन, यस्तो छ सिचुएसन। काम पाउन गाह्रो, त्यस्तै फ्यामिलीको प्रेसर, सबको प्रेसर हुन्छ, त्यही हो। डिप्रेसनमासम्म जान सक्ने स्थिति हुनसक्छ, त्यही हो।
बर्थडेको दिन कस्तो डिप्रेसनको कुरा गर्छ अनि
होइन, अब तँलाई त पनि 1 महिना भइस होइन, तैँले नि अहिले त बुझिस् होला नि होइन।
अवस्था चाहिँ? म त बुझिरहेको छु।
लाइफ ल्याङ छ क्या, नकमाउने नि होइन, कमाउनु त कमाउँछ।
त्यही हो,
महिनाको यहाँ मिनिमम पनि मान्छेले कमाउनु भने 2 लाख कमाउँछ, 1.5-2 लाख कमाउँछ नेपाली, 1.5-2 लाख भने धेरै होइन त।
नेपाली धेरै हो
अनि त्यो 1.5-2 लाखलाई मेरो 1.5-2 लाख यत्तिकै सिद्धिन्छ होला भन्नुपर्दाखेरि 1 रुपियाँ सेभिङ हुँदैन, कहिले सिफ्ट हुँदैन, त्यो काम हुँदैन, बाहिर निस्केपछि सक्यो, केटाहरू भेट्न जाउँ भने पनि पैसै सकिन्छ।
त्यस्तै।
नेपाल जस्तो बाइक कुदाउने दिन गइसके, हामी हिँड्दै जाँदैछौँ। जति सक्दो रमाइलो गर, अब विदेशमा आएपछि रमाइलो सकिन्छ, त्यो हामीले बुझिन्छ अलिकति। अहिलेलाई यति नै, हामी हिँड्दैछौँ, देखाउँछौँ हामी के के कहाँ कहाँ गयो।
हामी अहिले चाहिँ कता जाँदैछौँ?
हामी अहिले लेटन स्टोनमा जान्छौँ मेरो कार्ड लिन, ब्याङ्क हो, लोएट्सको
के को कहाँ, कुन ब्याङ्क? ए लोइड्सको। आज साथीको पैसा अब कति आउने भयो त है त, म देखाउँछु।
झ्याप्प आउँछ होइन।
साथी अहिलेको लागि यहाँ लन्डनको रिच स्टुडेन्ट हो नि त, हो कि होइन भन्न?
रिच भन्दा नि रिचै भन्नु पऱ्यो, महिनाको 1.5-2 लाख कमाउँछ, त्यही नै रिच होइन त।
त्यही हो।
कमाएर के गर्नु, उडिहाल्छ।
ल है गाइज, अहिले अब स्ट्राटफोर्ड ट्रेन स्टेसन जाँदैछौँ हामी, अनि म देखाउँछु त्यहाँ।
हामी ट्रेन स्टेसनमा जाँदैछौँ, ट्रेन स्टेसन देखाइदिनु।
अब होइन हामी स्ट्राटफोर्ड ट्रेन स्टेसन होइन गाइज यो। अनि अब भित्र छिर्दैछौँ। यहाँबाट चाहिँ ट्याप इन गरेर मात्रै भित्र छिर्नुपर्छ। साथी ट्याप इन गरेको देखाइदेऊ त।
म छिर्छु होइन, देखाउनु।
ट्याप इन गरेर ऊ गयो है। अब मेरो पालो है त गाइज, म पनि ट्याप इन गरेर भित्र छिरिसकेका छौँ।
हामी चाहिँ यता जानुपर्छ,
यता सेन्टर लाइनतिर यता चाहिँ एरो दिएको हुन्छ कि कता कता जाने भनेर होइन, सजिलो हुन्छ।
सजिलो हुन्छ। ट्रेन स्टेसनमा भन्दा धेरै सजिलो छ।
हामी अब यता ट्रेन आइसक्यो हो गाइज।
ट्रेन आइसक्यो। यही ट्रेन
हामी चाहिँ अहिले ट्रेनमा बसिसकेका छौँ होइन, होइन साथी?
हो,
अनि यो कता कुन ट्रेनमा बस्छ साथी?
यो सेन्ट्रल लाइन हो होइन।
Central line. हामी चाहिँ यता झर्ने ठाउँ आइसकेको रहेछ होइन। अब यताबाट चर्चा गरेर झरेर
कार्ड लिएर अनि हामी फेरि लेटन जानुपर्छ।
लेटन
लेटन गएर यसो पार्कसन डुल्ने, अनि यसो अलिअलि घुम्ने, अनि घरै निस्किने हो। अब अरू त के नै गर्नु।
यसरी हिँड्दाखेरि चाहिँ हामी यदि बिस्तारै जाने भनेपछि चाहिँ राइट साइडदेखि जानुपर्छ क्या, लेफ्ट साइडदेखि चाहिँ जसलाई हतार हुन्छ नि, छिटो छिटो जानुपर्छ नि, उनीहरू जान्छन् होइन लेफ्ट साइडदेखि। यदि हामी बिस्तारै जाने हो भने चाहिँ राइट साइडदेखि जानुपर्छ। यताबाट चाहिँ बाहिर निस्किन ट्याप आउट है, यताबाट चट्ट ट्याप गर्ने, सबैजना यता ट्याप गरिरहेको छन्, अनि यहाँबाट बाहिर निस्किने हो।
हामी चाहिँ बाहिर आयो भन्दा नि हामी निस्किँदैनौँ अहिले, कार्ड लिएर यहीँबाट लेटनतिर जान्छौँ। पैसा अब डबल काटिहाल्छ।
ए को आउनु भएको साथी?
त्यहीँ एउटा केटाहरू पहिला बसेको, त्यहाँ मेरो कार्ड त्यहीँ आउँथ्यो।
ए अहिले ल्याएर आउँदैछन् तिनीहरू, कति टाइम लाग्छ अरे?
10 मिनट भनेको त्यहीँ हामी स्टपमा पहिला
मेरो चाहिँ यो कपाल झरेको झरेछ, यता आएर कपाल काट्न नपाएर नि ल्याङ लागिरहेछ,
कपाल भरे हामी कपाल काटेको 2500-3000 लिन्छ, के गर्नु।
गाह्रो छ। मेरो चाहिँ फेरि यो आँखामा आउने क्या यो साइडको, म कपाल यसरी मिलाउँछु नि त,
मेरो यहाँ यस्तो हुन्छ,
अनि लामो कपाल चाहिँ यो आँखा नै छोपिन्छ क्या। अनि मेरो अघिदेखि छोपिएको रहेछ, भिडियोहरू हेरेको थिएँ, यता पुरै यस्तो भएर रहेछ क्या। अब कति यस्तो यस्तो गर्नु त गाह्रो छ। यता चाहिँ यसरी म्यापहरू टाँसेको हुन्छ होइन। अनि यो म्याप हेर्ने अब हामी चाहिँ कता जानुपर्छ अनि कुन कुन स्टेसनबाट आएको ट्रेन चाहिँ कुन स्टेसन जान्छ भनेर यसरी मजाले हेरेर जानुपर्छ होइन। अहिले चाहिँ हामी अब लेटन स्टोनमा छौँ। अनि त्यहाँबाट अब हामी स्ट्राटफोर्ड जानुपर्छ भने चाहिँ यताबाट जानुपर्ने रहेछ। अनि साथी त्यता कुरिरहेछ। अनि हामी चढेको ट्रेन चाहिँ यहाँबाट स्टार्ट भएर तल दुईवटा ट्रेन आउँदो जाँदो रहेछ होइन स्ट्राटफोर्ड। अनि एउटा चाहिँ वेस्ट रुसी वे भन्नेसम्म जाँदो रहेछ, एउटा चाहिँ इलिङ बोर्ड वे भन्ने ठाउँ जाँदो रहेछ। त्यही हो, यसरी हेर्ने अनि कता जानुपर्छ जाने। यो खैरे खैरेनीको देश पनि लास्ट विकास भएको छ होइन, जता जाऊ विकासै विकास हेर्न पाइन्छ। हाम्रो देशमा कहिले विकास हेर्न पाउनु होला होइन। हाम्रो देश नै यस्तै विकास भएको भए त यता आउनु पर्दैन थियो होला। गाह्रो छ। लन्डन चाहिँ घुम्न आउनको लागि राम्रो छ, टक्क घुम्न आउने, के कस्तो छ हेर्ने, नेपाल फर्किने, त्यसको लागि चाहिँ एकदमै राम्रो छ होइन साथी। तर यता आएर पढ्दै पैसा कमाउँछु त्यो त सपनामा सोचे मात्र हो, कामै पाउँदैन। लन्डनमा त काम पाउनु त्यस्तो गाह्रो छ, ठुलो सामान भेट्दैन होइन, तर काम चाहिँ भेटिँदैन। त्यति साह्रो नि भन्नु हुँदैन, तर स्ट्रगल एकदमै छ, काम पाउन लास्टै गाह्रो हुन्छ। अब म आएको एक महिना भइसक्यो, मैले काम पाएको छैन। कति ठाउँमा खोजिसकेँ, कति ठाउँमा गएँ, कामै छैन भन्छन्। अब त्यही हो, बिस्तारै पाइन्छ भन्ने आशमा छु। अनि अरू चाहिँ त्यस्तै हो, यदि पैसा छ त लन्डन राम्रो छ, पैसा छैन लन्डन राम्रो छैन।
आयो
अझ पैसा पनि के भन्नु, पाउन्ड भयो भने चाहिँ होइन लन्डन खतरा हो, दामी हो। तर पाउन्ड छैन, बकवास हो। त्यही भएर लन्डन आए पनि पाउन्ड चाहिँ टन्न बोकेर आउने क्या, लास्ट रमाइलो हुन्छ। प्रशान्त, तेरो कार्ड देखाइदिएन त ब्याङ्कको? लोएड्स खै राम्रोसँग देखान मुला।
ट्रेन आइसकेन।
ट्याक्क ट्रेन पनि आयो है त, अब फेरि ट्रेन चढेर लाग्नु पर्यो है। कुकुरहरू पनि यसरी चट्ट पारेर ट्रेनमा हुन्छन् होइन। I miss my Jojo. यता लन्डनमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, यदि कुनै कुकुरले टोक्यो भने चट्ट पारेर 10,000 पाउन्ड पाउँदो रहेछन् क्या होइन।
10,000 पाउन्ड पाउँछ ट्याक्क। कोहीलाई पिसी होइन उठाउन गाह्रो छ भने टक्क कुकुरसँग टोकाइ खाने, टक्क त्यही उठाउने,
कुकुर खोज्दै जाने, चट्ट पारेर कुकुरलाई खुट्टा दिने, टोक भन्ने। फेरि टोके त हुन्थ्यो नि त, टोक्दै टोक्दैन, टोकिदिएको भए त आनन्द हुन्थ्यो नि त होइन।
टोक्दैन अब हामी यहाँ निस्किँदैछौँ होइन।
अब हामी यहाँ फेरि ट्याप आउट गरेर निस्किनु पर्यो होइन। त्यही हो। यता पर्सन साथी टुई टुई पारेर हिँड्दैछ होइन। यो कुन ठाउँ रे साथी?
यो चाहिँ लेटन हो होइन, यसो अलिअलि हिँडडुल गरौँ भनेर, हिँड्यौँ केटा हो।
लेटन। त्यही हिँड्नु पर्यो नि त, के गर्नु, विदेश आयो भनेपछि धेरै हिँड्नु पर्ने रहेछ।
हिँड्न त ठिकै थियो, चिसोले मर्छु जस्तो छु।
लन्डनमा चिसो एकदमै छ है, फेरि लास्ट चिसो हुने रहेछ क्या। त्यही भएर आउँदाखेरि चाहिँ न्यानो न्यानो लुगाहरू ल्याएर आउनु होला। फेरि अब चिसो त सकिन लागिसक्यो भनिरहेछन्, म पनि भर्खरै आएको, अब जो चिसो चाहिँ हुन्छ। यसरी यता ग्रिन बलिरहेको बेला चाहिँ टुई टुई पारेर रोड क्रस गर्ने, यता रातो बल्यो भने रोड क्रस गर्न मिल्दैन, चट्ट पारेर। त्यही सर पारेर यो ठाउँ हिँड्दाखेरि चाहिँ त्यही काठमाडौँमा हिँडेको हिँडेको जस्तो भाइब्स आइरहेको छ होइन मलाई चाहिँ, किनकि म यो ठाउँ चाहिँ पहिलोचोटि आएको। हामी चाहिँ यता खाजा खान आएको छौँ है त। साथी के के खान्ला हामी?
चिकन बर्गर मिल्छ खान लाग्यो हामीले चाहिँ।
अनि
त्यसमा अब चिकन हुन्छ, चिकन फिलेट बर्गर भयो, चिप्स भयो, ड्रिङ्क भयो, त्यही नै हो।
कति पर्यो?
मैले दुईजनाको त्यही 11 पाउन्ड्स तिरेँ, 11.50।
नेपाली कति हुन्छ साथी?
नेपालीमा कन्भर्ट नगरौँ यार, नेपाली 2000 हुन्छ, 2000मा थोरै आउँछ, नेपालको जस्तो आउँदैन, मोमो चाउमिन हुँदैन, बर्गर हो, त्यही नै।
कति हुन्छ? 2000। खाजाको लागि वेट गरिरहेको छौँ होइन। खाजा आएपछि म देखाउँछु के के आउँछ 11 पाउन्डमा होइन। तर नेपालको हिसाब गर्दा चाहिँ कस्तो थोरै आए जस्तो हुन्छ क्या। अनि अब यता चाहिँ फेरि ठिकठाकै लाग्छ। 11 पाउन्डको जम्मा यति आउँछ, यति मात्र।
यति मात्रै, धेरै मगाएन मैले, यो अलिक महँगो चाहिँ गइरहेछ।
त्यही हो। अब भोक नि लागिरहेछ, चट्ट पारेर खानु पर्यो। यता चाहिँ आफूले खाएको सर्र पारेर उठाएर आफै हाल्नुपर्छ होइन। साथी खाजा कस्तो लाग्यो त तँलाई?
खाजा ठिकै छ, नेपाल जतिको चाहिँ छैन, अब यतिलाई ठिकै भन्नु पऱ्यो।
ठिकै लाग्यो?
हामी कता जानुपर्छ त्यतै होइन, त्यति हो।
यता हो
कहाँ हुन्छ?
हो भने यता हो।
यताबाट आएको छ, यतैबाट आएको, बिर्सिन्छ यार, बाटो पनि एउटै जस्तो छ।
खाजा ठिकै लाग्यो तँलाई चाहिँ?
ठिकै थियो, अब यति यो जतिको त कहाँ पाउनु, अब नेपाल जतिको त छैन, तैपनि अब भोक मेटाउनको लागि जस्तो भयो नि अहिले लागि ठिकै हो।
त्यही हो, त्यही हो, खाजा ठिकै थियो।
अब हामी खाजा खाएर चाहिँ निस्किहालेको। अब अहिले हेर्न सक्नुहुन्छ साँझ परिहाल्यो, राति राति हुन लागिसक्यो, त्यही भएर आज चाहिँ पार्क जान पाइएन। पार्क चाहिँ अर्को दिन देखाउने छु।
यहाँ सस्तो रहेछ, यहाँ जानुपर्ने रहेछ क्या।
छोड्दै अब पार्क गएको चाहिँ अर्को दिन देखाउने छु। आज चाहिँ जानु मिलेन, हतार हतार भएर टाइम यता यतैमा गइहाल्यो।
अब घरमा पनि यसो अलिअलि बर्थडे सर्डे मनाउँ भनेर अब चाँडै के साथीहरूले बोलाइरहेको छन्।
मनाउँ, अब त्यही हो,
काम खोज्नुपर्छ कि क्या हो भ्लगमै।
रोक म सोधेर आउँछु। हामी चाहिँ अब घर फर्किरहेको छौँ। यो स्ट्राटफोर्ड ट्रेन स्टेसनबाट चाहिँ 5 मिनट हिँड्नुपर्छ क्या हाम्रो रुम पुग्नलाई। अनि केक किनेर ल्याएको मेरो साथीको लागि, मेरो तर्फबाट होइन साथी, तर केक चाहिँ सानो ल्याएको, यहाँ महँगो हुँदो रहेछ क्या केक।
केक है केक
त्यही पनि केक पुरै खाने त होइन नि, केक भनेको खाना होइन नि त, चट्ट काट्नलाई मात्र ल्याएको सानो। म अहिले भ्लगमा देखाउँछु, मेरो भ्लग हेर्दै जानु होला। त्यही हो,
भ्लगर छ केटो, भ्लगर बन्दैछ।
भन्दैछु। यस म युकेको बारेमा मेरो भ्लगबाट हजुरहरूलाई सबै कुरा जानकारी दिनेछु, हेर्दै राख्नु होला।
Happy birthday to you. Happy birthday dear Karki. सुत्या त नि। Happy birthday to you. बिसमा गयो साथी।
लामो उयस हुन्छ नि फेरि।
ल ल ल, फुक नि त। ल है सर्ट है, यतिको हुनु पऱ्यो है, यतिको चाहिँ हुनु पऱ्यो।
ल है लन्डन आएर यत्तिकै छ। मलाई खाएकै छैन।
भ्लगमा के के बनायो तिमीहरूले?
त्यो केक त हेर्दै मिठो जस्तो छ यार, यतिको हुनु। ओइ ओइ ओइ, कार्कीले झार्छ यार।
ल
स्विट साथीलाई खुवाइदिनु।
गोपाल छ ल है यतिसम्म।
अब के छ? गाह्रो।
यत्रो मान्छेहरू पनि हुन्छ संसारमा यार।
आजको लागि भ्लग यति नै। Thank you for watching. म अर्को भ्लग लिएर छिट्टो नै आउने नै छु। Keep watching.